हेलो, साउन्ड आएको छ कि आएको छैन? आएको छ? ल ल ठिक छ, त्यसो भए अघि अलिक हल्लिरहेछ क्या है त। ल तपाईँ हेर्न सक्नुहुन्छ है त, यहाँ चाहिँ तपाईँलाई के फिसरको फर्मुलाबाट तपाईँलाई चाहिँ टाइम रिभर्सल टेस्ट र अर्को यहाँ चाहिँ फ्याक्टर रिभर्सल टेस्ट निकाल्न पठाएको छ। तपाईँलाई भनिसकेको छु, यो 2010 को प्राइसलाई चाहिँ P0 भन्छ भने यो क्वान्टिटी होइन, यो एक्सपेन्डिचर दिएको, एक्सपेन्डिचर दिएपछि P0 Q0 दिएको। 2012 को प्राइसलाई चाहिँ हामीले P1 भन्न पर्छ, यो एक्सपेन्डिचर भनेपछि P0 Q0 हुन्छ भन्छ है त। एक्सपेन्डिचर भन्छ कि त भ्यालु भन्छ, भ्यालु र एक्सपेन्डिचर भन्यो भने त्यो P0 Q0 दिएको, यो चाहिँ P1 र Q1 दिएको हुन्छ है त। र हामीले प्रुभ गर्न पठाएको छ फिसरको फर्मुला युज गरेर टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट प्रुभ गर्न पठाएको छ। फर्स्टमा एउटा P0 दियो, अर्को यो एक्सपेन्डिचर भनेपछि तपाईँ यो के दिएको हुन्छ भने P0 र Q0 हुन्छ र P0 Q1 हुन्छ, अर्को P1 Q0 हुन्छ, अर्को P1 Q1 हुन्छ। यो जो एक्सपेन्डिचर दिएको छ नि 2010 को, यो चाहिँ हामीले P0 Q0 दिएको हो, यसको भ्यालु दिएको तपाईँलाई। हेर यो कति कति दिएको छ, 32, 50, 18, 40 दिएको छ। यो Q0 चाहिँ दिएको छैन। त्यसरी 2012 को प्राइस दिएको छ 5, 6, 4, 10, यो तपाईँको P1 दिएको है त, 5 दिएको छ, 6 दिएको छ, 4 दिएको छ र 10 दिएको छ। र अर्को जो हाम्रो एक्सपेन्डिचर भनिरहेको छ यो 5, 72, 28, 40, यो चाहिँ तपाईँको के दिएको भने P1 र Q1 दिएको है त। तपाईँ हेर्न सक्नुहुन्छ यो 50 दिएको छ, यो 72 दिएको छ, यो तपाईँलाई 28 दिएको छ, यो तपाईँलाई 40 दिएको छ। भनेपछि तपाईँलाई यदि क्वान्टिटी भनेको तपाईँलाई क्वान्टिटी दिन्छ, तपाईँ एक्सपेन्डिचर अथवा भ्यालु भनेको तपाईँलाई P0 Q0 अर्को चाहिँ P1 Q1 दिएको छ। तपाईँ यो निकाल्न पर्यो। यो कसरी निकाल्न सकिन्छ भने P0 Q0लाई तपाईँले P0 divide गर्नु, 32लाई 4ले डिभाइड गर्नु त, 32 माइनस 4 गर्नु तपाईँलाई यसलाई डिभाइड गरेर यसको भ्यालु कति आउँछ यहाँ चाहिँ 8 आउँछ। 50लाई 5ले डिभाइड गर्नु है तपाईँको यो कति आउँछ 10 आउँछ। 18लाई 3ले डिभाइड गर्नु यो कति आउँछ 6 आउँछ। 40लाई 8ले डिभाइड गर्नु यो तपाईँको कति आउँछ भने 5 आउँछ। त्यसै गरी अब P1 Q1 छ। अब तपाईँले हेर्न सक्नुहुन्छ P1 Q1 जो दिएको छ नि सेम यसमा पनि त्यस्तै गर्नु होला। यसलाई पनि सबैभन्दा पहिला P1 Q1लाई तपाईँले P1ले डिभाइड गर्ने, 50लाई 5ले डिभाइड गर्नु है, 50 डिभाइड 5 गर्नु, तपाईँ यसको Q1 आउँछ कति आउँछ 10 आउँछ। 72 डिभाइड 6 गर्नु तपाईँ कति आउँछ 12 आउँछ। 28 डिभाइड 4 गर्नु यो तपाईँ कति आउँछ 7 आउँछ। यो चाहिँ 40 डिभाइड 10 गर्नु तपाईँ यो कति आउँछ 4 आउँछ। यसरी हामीले यो निकालेपछि बल्ल तपाईँले यो दुइटाको भ्यालु निकाल्न सकिन्छ। अब 8 5 चाहिँ तपाईँ यहाँ कति हुन्छ है, यो दुइटै सरी यो र यो 4 4 10 जा यो तपाईँ कति भयो 40 भयो। 5 12 चाहिँ कति भयो 60 भयो। 3 7 चाहिँ कति हुन्छ 21 हुन्छ। 8 4 चाहिँ कति हुन्छ 32 भयो। त्यसरी P1ले Q0 P1 यो Q0 यो 5 8 जा यो तपाईँको 40 भयो। 6 10 जा तपाईँ यो 60 भयो। 4 6 जा कति हुन्छ 24 भयो। 10 5 चाहिँ कति भयो 50 भयो। यसरी सबैको भ्यालु तपाईँलाई फर्स्टमा निकाल्नु है त। फर्स्टमा यसको आयो P0 Q0 कति आउँछ भने 18 32 जोडा 50, 50मा 50 जोडा 100, 100मा 40 जोडा कति आउँछ 140 आउने भयो है त। 60 र 40 100, 30 50 51 52 53 आउनेछ। ल समेसन तपाईँको के आउँछ P0 Q1 चाहिँ 153 आयो। त्यसै गरी समेसन P1 Q0 को भ्यालु तपाईँको कति आउँछ 100 100 100 44 100 भयो, 50 भयो, 174 आयो, 174 आयो है त। यो चाहिँ समेसन P1 Q1 को भ्यालु चाहिँ तपाईँको कति आउँछ भने तपाईँको 72मा है त, 72मा तपाईँको 28 जोड्नु होला है त। 72मा 28 जोड्नु भयो भने तपाईँको यो चाहिँ 100 भयो र 190 आउने भयो है त। ल यसरी भयो तपाईँको। यसरी हामीसँग सबैभन्दा पहिला तपाईँले 2076 को हामीले यो निकाल्यौँ। निकालेपछि अब हामीले बुझ्नु है, तपाईँले यहाँ भनिरहेको छ तपाईँलाई चाहिँ फिसरबाट है, फिसरबाट तपाईँलाई चाहिँ प्रुभ गर्न पठाएको छ। के प्रुभ गर्न पठाएको छ भने टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट। यहाँ तोकेर भनेको हुन्छ, फिसर भने फिसरको फर्मुला युज गर्नु होला, अर्को तपाईँलाई पास्चे भए पास्चेको, ल्यास्प्रे भए ल्यास्प्रेको फर्मुला युज गर्नु है त। यहाँ चाहिँ फिसरबाट टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट प्रुभ गरौँ भनेको छ है त। अब तपाईँलाई सिम्पल छ, के पनि छैन। नम्बर 1मा सबैभन्दा पहिला हामीले के प्रुभ गर्नु पर्छ तपाईँ यहाँ चाहिँ हामीले यहाँ प्रुभ गर्नुपर्छ टाइम रिभर्सल टेस्ट है त। यो कुरा बुझ्नु हो, time reversal test. Time reversal टेस्टमा तपाईँले जहिले पनि प्रुभ गर्न पर्दा के तपाईँको चाहे जुन फर्मुला भयो, चाहे फिसर भए पनि, चाहे ल्यास्प्रे भए पनि, चाहे पास्चे भए पनि, जेबाट सोधे पनि तपाईँको जहिले प्रुभ गर्ने भनेको P01 into P10 बराबर तपाईँको 1 आउन पर्छ। यो दुईवटा इन्टु गरेर ठ्याक्कै 1 आउनु पर्छ। तपाईँलाई एउटा कुरा भनिदिन्छु है, हामीले प्रुभ जहिले पनि फिसरमा मात्रै प्रुभ हुन्छ।
ल्यास्पे र पास्चेमा कहिले पनि प्रुभ हुन्न है, दिमागमा त्यति कन्सेप्ट राख्नु है। ल्यास्पे र पास्चेमा मेथडबाट कहिले पनि प्रुभ हुन्न, प्रुभ हुने भनेको फिसरबाट मात्रै। यो चाहिँ अहिले फिसरबाट सोधेको छ, त्यो चाहिँ प्रुभ चाहिँ हुन्छ। अब सबैभन्दा पहिला तपाईँलाई बुझ्नु होला, यहाँ जो P01 छ नि, यो P01 छ नि, हो यो तपाईँले यदि फिसरको गर्नुभएको छ भने फिसरको फर्मुला युज गर्नु, ल्यास्प्रेको गर्नुभएको छ भने ल्यास्प्रेको फर्मुला, यो अगाडिको चाहिँ, यो अगाडिको स्टार्टिङको यो चाहिँ बुझिराख्नु तपाईँले। अब मैले फिसरबाट भनिन्छ, त्यही भएर फिसरको फर्मुला युज गरिन्छ। Summation P1 Q0 summation P0 Q0 into summation P1 Q1 summation P0 Q1 है त। यो तपाईँको अन्डर रुटमा राख्नु होला, यो तपाईँको फिसरको फर्मुला भयो। यो हामीले भ्यालु निकाल्दा चाहिँ इन्टु 100 गरिन्छ, तर यो प्रुभ गर्दा चाहिँ इन्टु 100 गर्नु पर्दैन है त, दिमागमा राख्नु होला। फेरि प्रुभ गर्दा चाहिँ 100 गर्नु पर्दैन। अब P1 Q0 को भ्यालु तपाईँ यहाँ कति दिएको छ भने यो है त, कति दिएको छ यहाँ चाहिँ 174 दिएको छ। P0 Q0 को दिएको छ 140 दिएको छ। P1 Q1 को दिएको छ 190 दिएको छ र P0 Q1 को भ्यालु दिएको छ 153 दिएको छ। यसलाई हामीले एकछिन जस्ताको त्यस्तै राखिदिनु है त, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब सुरु हुन्छ यो P01 भनेको यो आयो। अब अर्को चाहिँ के छ फेरि हामी यहाँ तपाईँ देख्नु भएको छ नि, अर्को छ हामीलाई फेरि P10, यसलाई पनि एफ गरिदिनु है त। फिसरबाट भएको कारणले एफ लेखेको है, तपाईँ हेर्न सक्नुहुन्छ। अब यो के गर्नुपर्छ भने हेर, तपाईँ देखाउँछ नि सुरुमा P01 पछाडि चाहिँ P10, यहाँ पीको पी नै छ, यो जिरोको साटो यहाँ 1 भएको छ, यो 1को साटो तपाईँ यहाँ 0 भएको छ भने तपाईँको के फर्मुला के डिफ्रेन्ट हुने, सेम यही फर्मुला हुन्छ। भनेपछि तपाईँ के गर्न सक्नुहुन्छ, यो माथिको फर्मुला छ नि, यही भने चाहिँ जिरोको साटो 1 गर्नु गरे, 1को साटो तपाईँ 0 गर्नु, मतलब यो माथिको फर्मुला छ नि तपाईँको सुरुको जो फिसरको फर्मुला छ नि, यो फर्मुला तपाईँले के गर्नुपर्छ भने समेसन लेखेर जो P1 छ नि, P1लाई चाहिँ तपाईँले 0 गरिदिने, 0 चाहिँ तपाईँले के गरिदिने 1 गरिदिने। यहीँबाट थाहा पाउँछ, यहीँ जिरोको साटो 1 भएको छ, 1को साटो 0 भएको छ, त्यही भएर यो फर्मुला हामीले चेन्ज गर्नुपर्छ। त्यसै गरी यहाँ पनि समेसन P0 भनेको P1, Q0 भनेको Q1 गर्नुपर्छ। त्यसरी P1 Q1 भनेको समेसन P1 भनेको 1लाई 0 गरिदिने, अर्को पनि 1लाई पनि 0 गरिदिने। त्यसरी यो पनि समेसनको समेसन भयो। P1 भनेको फेरि तपाईँको P0 भनेको फेरि P1 भयो, Q1 भनेको तपाईँको Q0 भयो। यसरी तपाईँले यसको पनि तपाईँले यहाँ भ्यालु लेख्नु होला, कति कति भ्यालु दिइरहेको छ भने यो तपाईँको दिएको छ 153 दिएको छ, यो 190 दिएको छ, यो तपाईँको फेरि 140 दिएको छ, यो तपाईँको चाहिँ 174 दिएको छ। यसलाई पनि तपाईँले यसरी रुटमा राख्नु है त। यो टाइम रिभर्सल टेस्ट प्रुभ गरेको छ, अब प्रुभ गर्दैछ कसको मेथडबाट, फिसरको मेथड। त्यो भएर फिसरको सुरुको चाहिँ फिसरको फर्मुला हुन्छ जहिले पनि, र दोस्रो चाहिँ हामीले कन्भर्ट गर्ने, 1लाई 0, 0लाई 1 गरिदिने। यसपछि अब हामीले के गर्न सकिन्छ भने अब है त हेर्न सक्नुहुन्छ तपाईँले नाउ गर्नु, तपाईँले अब यो दुईवटा इन्टु गर्दा के ठ्याक्कै 1 आउनुपर्छ, मतलब यो दुईवटा इन्टु गर्दा 1 आउनुपर्छ। जस्तो कि तपाईँले P01 into P10 को भ्यालुकै यो दुईवटा भ्यालु गर्दा ठ्याक्क सबै काटिन्छ, ठ्याक्क 1 आउँछ। जस्तो कि तपाईँको हेर्न सक्नुहुन्छ P01 भनेको तपाईँ यो निकाल्नु भएको भर्खर यहाँ चाहिँ 174140 इन्टु यो चाहिँ आएको छ 190153, यो चाहिँ P01 को भ्यालु भयो इन्टु है त, दुइटाको पावर सेम भएको कारणले एउटा रुटमा राख्न मिल्छ। फेरि P10 भनेको चाहिँ यो पछाडिको भयो, तलको भयो। अब तपाईँ यहाँ चाहिँ 153190 इन्टु 140174, यो अगाडिको चाहिँ P01 को, पछाडिको चाहिँ P10 को, यो दुइटाको पावर के सेम भएको कारणले एउटा रुटमा राख्न मिल्छ इन्टु गरेपछि। बुझ्नु। अब हामीले सँग हेर्न सकिन्छ यहाँ के गर्न सकिन्छ भने यो र यो हामीले काट्यो, यो र यो पनि काट्यो, यो र यो पनि काट्यो, तलमाथि जता पनि इन्टु भएपछि काट्नु मिल्छ, यो पनि काट्यो। भनेपछि हामीले यहाँ के गर्न सकिन्छ भने P01 P10 बराबर हामीसँग सबै काटिएको अरे, सबै काटेपछि कति आउँछ 1 आउँछ। 1 को रुट भनेको 1 नै हुन्छ। त्योपछि यो के भयो भने यो हाम्रो प्रुफ भयो। तपाईँलाई यही कुरा के तपाईँले यदि ल्यास्प्रे अथवा पास्चे फर्मुलाबाट गर्नुभएको छ भने फेरि यो चाहिँ प्रुफ हुँदैन। फेरि प्रुफ हुने भनेको फिसरबाट मात्रै प्रुफ हुने। त्यही भएर चाहिँ हामीले के लेख्न सकिन्छ भने सो it is satisfied भनेर लेखिदिनु है त। सर्टिफाइड भनेको मतलब प्रुफ भयो भनेर खोजेको। यो चाहिँ के भयो, टाइम रिभर्सल टेस्ट प्रुफ भयो। अब अर्को चाहिँ हामीले के प्रुफ गर्न पठाएको छ भने अर्को चाहिँ हामीलाई यहाँ चाहिँ फ्याक्टर रिभर्सल टेस्ट प्रुफ गर्न पठाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसको केमा आइआईमा चाहिँ। अब यसको आइआईमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले यहाँ चाहिँ फ्याक्टर रिभर्सल टेस्ट, फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ हामीले के प्रुफ गर्न पर्छ अब ध्यान छ। टाइम रिभर्सल टेस्टमा तपाईँलाई थाहा भयो P01 P10 बराबर 1 आउनु पर्नेछ भने फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ के प्रुफ गर्न पर्छ भने P01 into Q01 बराबर समेसन P1 Q1 त्यसपछि तल चाहिँ समेसन P0 Q0, same यही तरिका गर्ने हो। त यहाँ चाहिँ सबै काटेर 1 आयो। यसको चाहिँ तपाईँको सबै काटेर के P1 Q1 भनेको मतलब माथि चाहिँ हो यसको भ्यालु आउनु पर्यो 190 आउनु पर्यो, तल P0 Q0 भने तल चाहिँ कुन आउनु पर्यो भने 140 आउनु पर्यो, माथि 190 आउनु पर्यो, तल चाहिँ 140 आउनु पर्यो, बल्ल P1 Q1 अथवा P0 Q0 हुन्छ है सबै काटेपछि। यो चाहिँ बुझ्नु तपाईँले हेर। र तपाईँलाई मैले भनिसकेको छु सुरुको छ नि तपाईँको चाहे टाइम रिभर्सल टेस्ट गरे पनि चाहे तपाईँको फ्याक्टर रिभर्सल टेस्ट गरे पनि सुरुको P01 भनेको है यसको र यो तलको P01 भनेको सेम हो है, माथिको P01 र तलको P01 same हो, किनकि मैले फिसर गरेको त्यो भएर फिसरको हाल्नुपर्छ है। सुरुको जहिले पनि सेम हो, पछिको चाहिँ चेन्ज गर्ने हो, माथिको चाहिँ 0को 1 1को 0 गर्ने, तलको तलको चाहिँ के गर्नु अब म एकछिनपछि भन्छु। सबैभन्दा पहिला तपाईँलाई P01 भनेको यो फिसरको भएको कारणले यो एफ नै भयो त, माथिको P01 र यो तलको P01 same नै हो, त्यो भएर फर्मुला पनि सेम नै हुने गर्छ, कुनै पनि भ्यालु चेन्ज नगर्नु होला, जस्ताको त्यस्तै राख्नु होला। P1 Q0 माथि जे छ त्यो सानो तपाईँले सबै। त्यसै गरी समेसन P1 Q1, त्यसै समेसन P0 Q1 तपाईँले यसलाई अन्डर रुटमा राख्नुभयो, त्यसपछि यसलाई रुटभित्र राख्नु 174 140 इन्टु 190 153 भयो, यसलाई तपाईँले रुटमा राख्नु। अब माथि चाहिँ हामीले के गरेको थियो भने माथि चाहिँ तपाईँको 0को 1 गर्थ्यो, 1को 0 गर्थ्यो भने तर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ भने Q01 छ नि, यो पनि एफको छ नि होइन, तपाईँ हेर्न सक्नुहुन्छ 0को यहाँ 0 नै छ, 1को यहाँ 1 नै छ, यो 0 र 1 चाहिँ चेन्ज भएको छ। यहाँ तपाईँ के थियो तपाईँलाई थाहा छ नि, अगाडिको 0 यहाँ 1 अगाडि 1 यहाँ 1 भएको थियो, यहाँ पछाडि 1, यहाँ तल के भएको छ पछाडि चाहिँ यहाँ 0 भएको थियो, तर यहाँ चाहिँ अगाडि 0को यहाँ पनि 0 छ, 1को यहाँ 1 छ, 1 यो 0 1 चाहिँ चेन्ज हुन्न। यहाँ चाहिँ के चेन्ज हुन्छ भने यहाँ चाहिँ पीको साटो यहाँ के भएको छ, यहाँ चाहिँ क्यू भएको छ। त्यही भएर हामीले के गर्नुपर्छ यहाँ चाहिँ तपाईँलाई पीलाई चाहिँ क्यू गर्ने, क्यूलाई चाहिँ पी गरिदिने, चेन्ज गरिदिने। मतलब तपाईँले अब यो माथिको फर्मुला तपाईँले देख्नु भएको छ, यो माथिको फर्मुला जस्तो कि समेसन जो P1 छ नि, P1लाई तपाईँले चाहिँ के गर्ने गरे Q1 गरिदिने, Q0 तपाईँले के गर्ने फेरि P0 है त, पीलाई क्यू, क्यूलाई पी, माथि चाहिँ 0को 1 1को 0 गर्ने, तल चाहिँ पीलाई क्यू गर्ने, क्यूलाई पी गरिदिने है त, दिमागमा कन्सेप्ट भने। यो पनि समेसन P0 भनेको Q0 भयो, Q0 भनेको P0 भयो, इन्टु समेसन P1 भनेको Q1 भयो, Q1 भनेको तपाईँको P1 भयो। त्यस्तै गरी समेसन P0 भनेको Q0 भयो, Q1 भनेको तपाईँको P1 भयो। यसलाई रुटमा राख्नु होला। अब हेर्न सक्नुहुन्छ। अब यसको भ्यालु राख्नु है, यो Q1 P0 भनेको र P0 Q1 भनेको फर्मुला एउटै हो। यो भयो कति भयो यहाँ चाहिँ 100 होइन यो भयो, सरी यो 1 कति छ 53 भयो, यो तपाईँको 153 भयो, यो चाहिँ 140 नै भयो, तल यो तल माथि एउटै छ, यो पनि 190 नै भयो, यो तपाईँको कति भयो भने 174 भयो भ्यालु है त, P1 Q0 को P1 Q0 को 174 भयो। यसरी राख्नु। अब फेरि तपाईँले यो दुईवटा पनि तपाईँले फेरि पनि तपाईँले के गर्न सक्नुहुन्छ भने इन्टु गर्नु। इन्टु गर्दा क्या तपाईँको ठ्याक्कै सबै काटिन्छ। यो माथि चाहिँ P1 Q1 को भ्यालु आउँछ, तल चाहिँ P0 Q0 को भ्यालुमा आउँछ, माथि माथि 190 आउँछ, तल चाहिँ 140 आउँछ त। कसरी आउँछ तपाईँ हेर्नु, अब यहाँ देखाइदिन्छु तपाईँलाई मैले यहाँ चाहिँ। जस्तो कि सबैभन्दा पहिला अब हामीले के गर्न सकिन्छ, फेरि एकचोटि नाउँ लेखिदिनु होला। अब हामीले यहाँ पनि P01 आएको Q01, यो ल्यास्पेको फर्मुलाको भ्यालु कति कति छ तपाईँलाई थाहा भयो भने हामीसँग यहाँ लेखिहालौँ। यहाँ दिएको छ 174 174 को अपन 140 भइहाल्यो, इन्टु फेरि यो कसको छ 190 को अपन 190 को अपन 153। यो चाहिँ कसको भयो P01 को भयो। अब Q01 को कति छ त हामीसँग, त्यो पनि लेखिहालौँ। यसको दिएको छ 153 को अपन 140 भइहाल्यो, यो 190 को अपन 174 भयो। यो P0 Q01 को, यो चाहिँ Q0 Q1 को है त। यसलाई दुइटालाई एउटै रुटमा तपाईँले राखिदिनु होला। यसरी रुटमा राखेपछि अब कुन कुन काटिन्छ काटौँ है त। ल हेर्न सकिन्छ तल माथि है, फेरि त यस्तो तल माथि दायाँ बायाँ खाए पनि तल तल चाहिँ काटिने, माथि माथि चाहिँ काटिने, तलले माथिलाई काट्न पाइन्छ जहिले पनि। हेर्नु होला यो 153 153 काट्न पायो, 174 174 काट्न पायो, अरू हाम्रो कुनै पनि काटिन्न। त्यही भएर हामीले यहाँ लेख्दा के लेख्न सकिन्छ भने P01 into Q01 बराबर माथि चाहिँ यो दुईवटा छ, यहाँ तपाईँ के हुन्छ 190, यो दुईवटा छ हामीसँग, माथि पनि तल पनि कति छ 140, यो पनि दुईवटा छ। हामीले के गर्न सकिन्छ भने यो दुईवटालाई तपाईँले एकैचोटि स्क्वायरमा राख्न सकिन्छ यसो रुटभित्र है त। यो भनेको मतलब 190 पनि दुईवटा हो, 140 पनि दुईवटा हो है त। त्यही भएर तपाईँ के गर्न सक्नुहुन्छ त्यसपछि P01 into Q01 यो स्क्वायरले चाहिँ यो रुट हाम्रो काटिदिन्छ। काट्दा मसँग यहाँ कति आयो भने 190 आयो, यो तपाईँ कति आयो 140 आयो।
Therefore P01 into Q01 भनेको 190 भनेको समेसन P1 Q1 को भ्यालु हो, 140 भनेको के हो? समेसन P0 Q0 को भ्यालु हो। है त, P1 को 190, यो चाहिँ 140 भयो। अब आयो त हामीसँग, त्यो भएर यो पनि के भयो? प्रुफ भयो। सो यहाँ तपाईँको के छ? It is satisfied भनेर लेखिदिने है त। यसरी यो तपाईँको देख्नु भएको छ नि, यो मैले केबाट प्रुभ गरिदिएँ भने फिसरबाट तपाईँलाई time reversal test, factor reversal test यहाँ तोकेर भनेको छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई तोकेर भन्दिनँ है, तपाईँलाई एउटा कुरा बुझ्नु है त। फिसरको यस्तो भन्छ तपाईँलाई, फिसरको अनि आइडियल इन्डेक्स अनि इन्डेक्स नम्बर अनि सो that भन्छ अथवा प्रुफ that भन्छ है त। कि त सो that भन्छ, सो that भन्छ तपाईँलाई, कि त के भन्छ अरे प्रुफ that भन्छ। यस्तो भनेको छ भने तपाईँलाई दुइटै यहाँ टाइम रिभर्सल पनि भनेको छैन, फ्याक्टर रिभर्सल पनि भनेको छैन भने तपाईँले दुइटै प्रुफ गर्नुपर्छ, टाइम पनि प्रुफ गर्न सक्छ र फ्याक्टर। र यहाँ चाहिँ तपाईँलाई यतिको तपाईँ 10 मार्क्स आयो, 15 मार्क्सको आयो भने कस्तो हुन्छ तपाईँलाई थाहा छ? 15 मार्क्सको आयो भने तपाईँलाई एउटा फिसरको पनि यो दुइटै प्रुफ गर्न पठाउँछ। अर्को चाहिँ तपाईँलाई कि त लेस्प्रेको कि त पास्चेको, त्यो दुइटा मात्रै एउटाको, यो दुइटै प्रुफ गर्न पठाउँछ। तर अरूमा चाहिँ तपाईँको प्रुफ हुन्न है त। तपाईँको कुरा भनिदिन्छु, जस्तो कि तपाईँ एउटा इक्जाम्पल दिउँ न ल, यो मैले जो प्रुफ गरेँ नि, यो केबाट प्रुफ गरिदिएँ मैले? फिसरबाट। यहाँ फिसर भन्ने तोकेको छ, त्यो बेला मैले फिसरबाट गरिदिएँ। ल भोलि यही कुरा के तपाईँलाई यो क्वेसन सोधेको छ, म तपाईँलाई गरिदिन्छु। यही क्वेसनमा तपाईँलाई भोलि एउटा इक्जाम्पल दिउँ न ल, तपाईँलाई भनिदियो पास्चेबाट प्रुफ गर भन्छ ल, पास्चेको मेथडबाट है त। पास्चेको मेथडबाट तपाईँलाई फेरि पनि के प्रुफ गर्नु पर्छ तपाईँलाई ल भन्नु त, टाइम रिभर्सलै प्रुफ गर्नु पर्छ ल त पास्चेको मेथड। ल नम्बर वानमा के छ, मैले टाइम रिभर्सल प्रुफ गर्नु पर्यो। यहाँ सोधेको छैन, जस्ट तपाईँलाई म बुझाउन मात्रै खोजेको। ल टाइम रिभर्सल टेस्ट प्रुफ गर्दा तपाईँको जहिले पनि के आउनुपर्छ थाहै छ, P01 into P10 बराबर 1 नै आउनुपर्छ। चाहे तपाईँको फिसरबाट गरे पनि, चाहे तपाईँको पास्चेबाट गरे, यही हुन्छ सधैँ, रुल्स चाहिँ यही नै, यही रुल्स हो सधैँ। फेरि टाइम र फिसरलाई छुट्टै, ल्यास्प्रे छुट्टै, पास्चेलाई छुट्टै चाहिँ होइन है त। यो कुरा चाहिँ बुझ्नु तपाईँले, सबै जे भने पनि फर्म प्रुफ गर्ने भनेको यही नै हो। जस्ट डिफ्रेन्ट चाहिँ के हुन्छ अरे भने तपाईँको जो P01 छ नि, यो अगाडिको P01 छ नि, यो तपाईँको फिसरबाट भयो भने फिसरको फर्मुला हाल्नुपर्छ, यो पास्चेबाट भने P01 तपाईँको यहाँ पास्चेको हाल्नुपर्छ। त्यो भन्छ नि, यो P01 चाहिँ मैले अघि चाहिँ गर्दा चाहिँ फिसरको गरेको थिएँ, यो फिसरको फर्मुला यो हालेँ मैले। अब मैले चाहिँ यो कसको गर्न छु, पास्चेबाट गर्न छु, त्यही भएर यो P01 भनेको कसको फर्मुला हाल्नु पऱ्यो, पास्चेको। पास्चेको फर्मुला तपाईँलाई थाहै छ, P1 Q1 P0 Q1 है त। यति मात्रै, इन्टु 100 गर्नु पर्दैन, भ्यालु निकाल्नु छ भने इन्टु 100 गर्नु होला। यो कति आएको छ भने यो तपाईँको यहाँ चाहिँ 190 अपनमा P0 Q1 भनेको P0 Q1 भनेको 153 छ, यो जस्ताको त्यसै राख्नु। फेरि त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ P10 फेरि पीलाई हेर्नुसँग फेरि तपाईँ यो भएको मतलब 0को 1 1को 0 गर्नु पऱ्यो, समेसनको समेसन छ। P1 भनेको तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँले चाहिँ P0 गर्नु, Q1 भनेको तपाईँको के हो, Q0 गरिदिनुहोस्। त्यसै गरी समेसन P0 भनेको P1, Q1 भनेको Q0 गर्नु। यो तपाईँ कति आएको छ भने 140 आएको छ। P1 Q0 कति आएको छ भने P1 र Q0 चाहिँ 174 आएको छ है त। अब हामीले यो दुईवटा फेरि इन्टु गर्नु पर्यो। अब हामीले इन्टु गर्दा चाहिँ हेर्नु त तपाईँ P01 into P10, यो तपाईँको 190को अपन 153, 140को अपन 174। अघि चाहिँ हामीले फिसरको गर्दा चाहिँ यसरी एउटै रुटमा राखेर गर्दा चाहिँ सबै काटेको थियो, ठ्याक्कै सबै काटेपछि त 1 बच्छ। तर अब हामीले यो दुइटा इन्टु गर्दा त यहाँ कुनै पनि काटेन, नकाटेको कारण तपाईँ यहाँ के हुन्छ P01 into P10 यसरी गरेर अनइक्वल टु 1, 1सँग बराबर आएन, किनकि यो काटै काटेन। त्यही भएर चाहिँ हामीले यहाँ लेख्दा पनि तपाईँले के लेख्न पर्ने हुन्छ भने so it does not satisfied भनेर लेख्नुपर्छ, यसले सर्टिफाई गर्दैन भनेर पर्छ। त्यस्तै गरी तपाईँको पास्चेको साटो तपाईँलाई ल्यास्प्रेबाट भनेमा फेरि तपाईँले ल्यास्प्रेकै फर्मुला युज गर्नुपर्छ P01मा होइन त। सबै प्रुभ गर्ने भनेको टाइम रिभर्सल टेस्ट भनेपछि चाहे तपाईँको ल्यास्प्रे, पास्चे, फिसर जेबाट पनि प्रुभ गर्ने यही नै हो, जस्ट चेन्ज हुनेको P01 हो। ल्यास्प्रेबाट गरेको छ P01 ल्यास्प्रेको राख्नु होला, पास्चेबाट तपाईँको P01 पास्चेको राख्नु होला, फिसरबाट भने के अरे तपाईँको P01 फिसरको राख्नु। म्याक्सिमम् तपाईँलाई चाहिँ 10 मार्क्सको आयो भने फिसरबाटै आउँछ, ल्यास्प्रे पास्चेबाट आउनु। 15 मार्क्समा आयो भने चाहिँ तपाईँको फिसर एउटा चाहिँ फिसर 100% आउँछ, अर्को तपाईँको कि त ल्यास्प्रे कि त पास्चे आउँछ है त। दुइटैबाट तपाईँलाई यो दुइटै प्रुभ गरेर देखाउनु पर्छ है त। यो तपाईँको मैले ल्यास्प्रेको पास्चेबाट तपाईँको टाइम रिभर्सल टेस्ट गरिदियो। सेम यसै गरी तपाईँलाई म अब फ्याक्टर रिभर्सलको टेस्टको पनि म तपाईँलाई यहाँ प्रुभ गरेर देखाइदिन्छु, प्रुभ हुन्छ कि हुन्न तपाईँ देखाइदिन्छु है। तपाईँ प्रुभ हुने भनेको फिसर मात्रै हुन्छ, अरूमा प्रुभ हुने तपाईँ हेर्न सक्नुहुन्छ। अब मैले यहाँ के गरिदिन्छु ल, factor reversal test. Factor reversal test भनेको जहिले पनि तपाईँको मैले भनिसकेको छु P01 into Q01 बराबर समेसन P1 Q1 नै हुनुपर्छ, समेसन P0 Q0 नै हुनुपर्छ। चाहे तपाईँको फिसर गरे पनि, चाहे तपाईँको पास्चे गरे, चाहे तपाईँको लेस्प्रे गरे पनि। सबैभन्दा पहिला तपाईँ भनिसकेको छु चेन्ज हुने भनेको जस्ट तपाईँको यो P01 मात्रै हो, किनकि P01 मैले अहिले पास्चेको त पीको फर्मुला हाल्ने, पास्चेको फर्मुला तपाईँ हाल्नु होला। फर्मुला तपाईँको छ summation P1 Q1 summation P0 Q1 भयो। यो तपाईँ 190 को अपन 153 छ। अब यहाँ चाहिँ तपाईँको के चेन्ज हुन्छ थाहा छ, अघि चाहिँ जिरोको 1 1को 0 भएको थियो, यहाँ तपाईँको हेर्न सक्नुहुन्छ जिरोको 0 छ, वानको 1 छ। जस्ट तपाईँको यहाँ के चेन्ज भयो, पीको साटो क्यू भयो। भनेपछि तपाईँ के गर्न सकिन्छ भने P1लाई चाहिँ Q1 गरिदिने, Q1लाई चाहिँ तपाईँले फेरि के गर्ने P1 गरिदिने। त्यो चाहिँ P0लाई चाहिँ तपाईँले के गर्ने Q0 गरिदिने, Q1लाई चाहिँ तपाईँले के गर्ने फेरि यहाँ P1 गरिदिने है त। 0 1 चाहिँ चेन्ज गर्न पाइनँ। अब यो चाहिँ तपाईँ कति छ भने यो 190 नै छ। यो चाहिँ P1 Q0, P1 Q0 चाहिँ 174 छ ल। यसरी अब फेरि तपाईँ यो दुईवटा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब नाउँ लेखेर P01 into Q01 अब इन्टु गरौँ है त। इन्टु गरेर तपाईँको सबै काटेर तपाईँ थाहा छ नि मैले के भन्थेँ, मैले माथि चाहिँ तपाईँको यसको भ्यालु लिनुपर्छ, यो भनेको कति हो गरे, माथि चाहिँ तपाईँ 190 रहन पऱ्यो, तल चाहिँ 140 रहन पऱ्यो, सबै काटेर। यसो हेर्दा त यहाँ कुनै पनि काटेन, माथि 190 त दुईवटा छ, यहाँ चाहिँ एउटा मात्रै हुनुपर्ने हो, यो तल झन् आधै आएन। भनेपछि तपाईँ यो पनि के भयो भने P01 into Q01 यसरी गरेर अनइक्वल टु तपाईँको summation P1 Q1 summation P0 Q0 है त। यसरी तपाईँले गरेपछि यसलाई पनि हामीले के लेख्न सकिन्छ, so it does not satisfied भनेर तपाईँले यहाँ चाहिँ लेखिदिनु होला है त। यो तपाईँलाई आयो भने कति मार्क्सको आउँछ, यसले दुईवटा सोध्यो भने तपाईँलाई 15 मार्क्सको आउँछ। ल्यास्पे र पास्चे फिसर र पास्चे सोध्यो भने, यदि तपाईँले एउटा मात्रै सोधेको छ भने तपाईँले पास्चे पनि सोधेन, ल्यास्पे सोधेन, तपाईँलाई सोध्ने भनेको फिसर नै हो, ख्याल राखौँ है त। यदि 10 मार्क्स आइहाल्यो भने चाहिँ यो धेरै वर्ष भयो आएको छैन तपाईँलाई फिसरको भने, यो यस्तो खालको क्वेसन धेरै वर्ष भयो आएको छैन तपाईँलाई। Maximum cost of living index नै आएको छ, दोस्रो टपिक नै आइरहेको छ। मेबी के थाहा यो साल आइदिन्छ कि फिसरको प्रुभ गर भनेर। पोहोर साल आएको, अस्ति भर्खर आएको भनेको त्यही ल्यास्पे पास्चे फिसरको तिनटैको भ्यालु निकाल भनेर आएको थियो है त। र त्यसपछि 79को ब्याकलाई चाहिँ त्यही आएको थियो, तर तपाईँलाई चाहिँ एकदम बुझ्नु होला। म तपाईँलाई एउटा क्वेसन देखाइदिन्छु तपाईँलाई, जस्तो कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो 2075मा पनि, 2075मा चाहिँ यहाँ के के सोधिरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर compute the Fisher index number, सबैभन्दा पहिला त फिसरको फर्मुला लागेर फिसरको भ्यालु निकाल्नु गरेँ है त। फिसरको भ्यालु निकालेँ, फिसरको मतलब जो तपाईँलाई भ्यालु निकाल्न हिजो सिकाइसकेको छु है त। फिसरको फर्मुला लागेर फिसरको भ्यालु निकाल्नु होला। र त्यसपछि यहाँ के सो गर्नुपर्छ यहाँ त, so that Fisher index number satisfied time reversal test. यहाँ चाहिँ तपाईँलाई टाइम रिभर्सल टेस्ट मात्रै सोधेको छ फिसरबाट, फ्याक्टर चाहिँ सोधेको छैन, फ्याक्टर चाहिँ गर्नु पर्दैन। एउटा चाहिँ फिसरको भ्यालु निकाल्ने गरे, अर्को चाहिँ यो टाइम रिभर्सल टेस्ट प्रुभ गर्ने भयो। अब हामीले हेर्न सकिन्छ यहाँ हामीलाई के के दिएको छ, 2012 2013 दिएको छ। 12 भनेको 0 0, 13 भनेको 1 1। यो कमिटी भयो है त। कमिटी जस्तो त म पुरै गर्दिनँ, जस्तो तपाईँलाई म भन्नु मात्रै खोजेको। यो कमोडिटी भनेको चाहिँ ABCD रहेछ, जसको यो चाहिँ यहाँ के दिएको छ, क्वान्टिटी दिएको छ, प्राइस त छैन। प्राइसलाई हामीले P0 Q0 भन्थ्यो, अर्को हामीले P1 Q1 भन्थ्यो। र यो चाहिँ क्वान्टिटी भनेपछि तपाईँलाई यो दिएको हो, Q0 दिएको कति 75 125 50 दिएछ, प्राइस छैन। अर्को तपाईँ यहाँ के दिएको छ भने भ्यालु, तपाईँलाई मैले भनिसकेको छु भ्यालु भनेको र एक्सपेन्डिचर भनेको सेम हो। यो दिएको P0 Q0 दिएको, यसो बुझ्नु होला, P0 Q0 P0 Q1, त्यसरी P1 Q0, त्यसरी फेरि P1 Q1। भनेपछि जो यो भ्यालु दिएको छ नि, भ्यालु भने पनि चाहे एक्सपेन्डिचर भने पनि यो के दिएको भने P0 Q0 दिएको है त। 150 625 350 दिएको छ। यो चाहिँ 2000 कतिको 12को। 2013मा फेरि तपाईँ हेर्न सक्नुहुन्छ, फेरि यहाँ पनि के दिएको छ, क्वान्टिटी दिएको छ। यो भनेको कसको क्वान्टिटी दिएको, Q1 दिएको। कति दिएको छ तपाईँ यहाँ चाहिँ 80 दिएको छ, 140 दिएको छ, 30 दिएको छ। तपाईँले यसको पनि अर्को चाहिँ के दिएको छ, प्राइस त दिएको छैन, यसको के दिएको छ, भ्यालु दिएको छ। भनेपछि P1 Q1 दिएको 240 दिएको छ, 560 दिएको छ, 180 दिएको छ। त्यसपछि सबैभन्दा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामीले के निकाल्नु पर्यो, P0 निकाल्नु पर्यो। कसरी, तपाईँले यसलाई चाहिँ यसले भाग है। यो कसरी आएको P0 Q0 कसरी आएको, यो दुइटा इन्टु गरेर यो आएको भने यसलाई यसले डिभाइड गर्नु पऱ्यो। 150 डिभाइड बाई 75 गर्नु, यो 2 आउँछ। 625 डिभाइड 125 गर्नु 5 आउँछ। 350 डिभाइड 5 गर्नु 50 गर्नु तपाईँको कति आउँछ, यो तपाईँको 7 आउँछ। यसको पालो भयो। अब यसको यो कसरी आएको P1 Q1 240लाई 80ले डिभाइड गर्नु 4 आउने, सरी 3 आउनु भयो। 560लाई तपाईँले 140ले डिभाइड गर्नु तपाईँ यो कति आउँछ भने 140 यो 4 आउनु भयो। त्यसै गरी फेरि तपाईँको फेरि 180लाई फेरि 30ले डिभाइड गर्नु तपाईँको यो कति आउँछ, तपाईँ यहाँ चाहिँ 6 आउने भयो। यसरी निकालेपछि तपाईँले यसको पनि यो दुइटा इन्टु गरेर यो यसको भ्यालु निकाल्नु, यसलाई इन्टु गर्नु, सरी है त, सरी यसलाई इन्टु गर्नु, 2ले 80लाई गर्दा 160, 5ले 140लाई गर्दा 700 है त। फेरि यसले फेरि यसलाई गर्दा, सरी यसलाई गर्दा कति आउँछ 210 आउने भयो। फेरि P1 यसलाई गर्दा फेरि तपाईँको 150 225 आउने भयो। यसले गर्दा फेरि तपाईँको यो चाहिँ 400 500 आउने भयो। यसले गर्दा तपाईँ यहाँ चाहिँ कति आउँछ 300 आउँछ। सबको भ्यालु निकालेपछि तपाईँ सबैभन्दा पहिला तपाईँलाई चाहिँ फिसरको यसरी फिसरको भ्यालु निकाल भनेको छ, तपाईँलाई थाहै छ फिसरको value P1 Q0 summation P0 Q0 into summation P1 Q1 summation P0 Q1 गरेर यसरी राखेर इन्टु 100 राखेर भ्यालु निकाल्नु, जो तपाईँलाई मैले हिजो सिकाइसकेको छु। त्यसपछि फर्स्टमा भ्यालु निकाल्ने, भ्यालु निकालेपछि बल्ल तपाईँलाई के सोधेछ फेरि त्यसपछि त्यो भ्यालु निकालेर भएपछि तपाईँलाई टाइम रिभर्सल टेस्ट के अरे प्रुभ गरेर देखाऊ। टाइम रिभर्सल टेस्ट तपाईँलाई भर्खर मैले गरिसकेको छु होइन। के प्रुभ गर्नु पऱ्यो फिसरको हो यो मात्रै माथिको एउटा भ्यालु निकालेपछि यो टाइम रिभर्सल टेस्ट यो मात्रै प्रुभ गर्नु पऱ्यो। यति गरेको तपाईँलाई 2075मा 10 मार्क्सको आएको थियो है त। यो तपाईँले आफै गर्नु होला, म गर्दिनँ। त्यसै गरी यस्तो प्रुभ गर्ने कहाँ कहाँ छ कस्तो म तपाईँलाई सरल भनिदिन्छु, त्यो चाहिँ तपाईँले आफै घरमा गर्नु होला। प्रुभ गर्ने है त। ल यहाँ त्यसपछि तपाईँलाई नयाँ बुकमा छैन है त। त्यसमा तपाईँ कहाँ कति नम्बर छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अर्को तपाईँको छ यहाँ चाहिँ, ल यो दिनुभएको छ तपाईँलाई यहाँ 2066मा तपाईँलाई चाहिँ कम्प्युट the म फोटो पठाउने तपाईँसँग छ होला बुक, आफै टिक लगाउनु है त। 2066को compute the Fisher ideal index. म त तपाईँलाई फर्स्टमा चाहिँ फिसरको भ्यालु निकाल्ने, अघि भर्खर अघि मैले गर्छु नि त्यसरी सबै तपाईँले यसरी भ्यालु निकाल्ने, यसरी भ्यालु निकाल्ने फिसरको। त्यसपछि के प्रुभ गर्न पठाएको छ भने prove that the Fisher ideal formula satisfy factor reversal test. यहाँ फेरि तपाईँलाई फ्याक्टर अघि चाहिँ टाइम रिभर्सल टेस्ट मात्रै भन्थ्यो, यहाँ तपाईँको चाहिँ फ्याक्टर रिभर्सल टेस्ट प्रुभ गर्न पठाएको छ। यहाँ चाहिँ पहिला भ्यालु निकालेर फेरि प्रुभ गर्ने है त। यो तपाईँले आफै गर्नु होला। त्यसै गरी फेरि तपाईँले हेर्न सक्नुहुन्छ अर्को कति नम्बरमा छ भने तपाईँले हेर्न सक्नुहुन्छ 2063मा। 2063मा तपाईँलाई यहाँ चाहिँ के छ, from the data given below show that Fisher index is the ideal index. त्यो चाहिँ आइडल इन्डेक्स भनेपछि तपाईँले के आइडल इन्डेक्स भन्यो भने तपाईँले दुइटै प्रुभ गर्नु पऱ्यो, टाइम रिभर्सल पनि प्रुभ गर्नु पऱ्यो, फ्याक्टर पनि प्रुभ गर्नु पऱ्यो। फेरि एउटा मात्रै प्रुभ गरेर बस्ने होइन फेरि है त। आइडल इन्डेक्स नम्बर भन्यो भने कोबाट, फिसरबाट, फिसरको फर्मुला युज गरेर तपाईँले चाहिँ दुइटा प्रुभ गर्नु है। तपाईँलाई फिसर पनि र टाइम रिभर्सल पनि फ्याक्टर रिभर्सल पनि, यो पनि तपाईँले आफै गर्नु होला। त्यसै गरी है त, त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ है त, त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ है त। तपाईँ है तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँ के छ भने तपाईँ यहाँ चाहिँ तपाईँले हेर तपाईँ यहाँ सक्नु चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ आएको यो 2061को पार्ट सी लेखेको छ। 2061को पार्ट सीमा पनि तपाईँ 61को पार्ट सीमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई होइन from the following data prove that Fisher index number is an ideal index number. यहाँ चाहिँ के छ आइडल इन्डेक्समा, यो पनि तपाईँले दुइटै प्रुभ गर्न पर्यो। यो पनि तपाईँले आफै गर्नु होला, यो मैले गर्दिनँ है त, बुझिराख्नु तपाईँले। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ 2071मा पनि तपाईँले हेर्न सक्नुहुन्छ। 71मा के तपाईँलाई using the following information examine whether the time reversal test and factor reversal test are satisfy. यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो लङ क्वेसन गयो, 15 मार्क्सको क्वेसन आयो। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट प्रुभ गर्न पठाएको छ केबाट, एउटा पास्चेको फर्मुला लगाएर, आएको चाहिँ फिसरको फर्मुला लगाएर। त यो दुइटाको है टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट प्रुभ गर्न पठाएको छ के केबाट, एउटा पास्चेबाट आएको फिसरबाट। यो पनि तपाईँले आफै गर्नु होला। यो माथिको पनि तपाईँ त्यही छ, माथिको चाहिँ फिसरबाट भनेको छ है त। यो पनि तपाईँले प्रुभ गर्नु होला। ल 72को पनि आफै गर्नु, 71को पनि आफै गर्नु, अगाडिको आफै गर्नु होला। यो सबै यसको चाहिँ आज यति नै हो, योभन्दा म त क्लास पढाउन दिमागमा राख्नु है त।
यो चाहिँ मेन टपिक तपाईँ यो भयो, यो एउटा टपिक यो भयो। हिजो चाहिँ तपाईँलाई भ्यालु निकाल्न सिकायो, आज तपाईँलाई प्रुभ गर्न सिकायो। योभन्दा एक्स्ट्रा कुरा चाहिँ यो टपिकमा चाहिँ आउन्न। अब अर्को टपिक छ यो भित्र, यसमा टोटल दुईवटा टपिक हो। यो फर्स्ट टपिक भयो। फर्स्ट टपिकमा तपाईँ देख्नुभएको छ नि क्लास प्रे पास चाहिँ फिचरको भ्यालु निकाल्ने, टाइम निकाल्ने, प्रुभ गर्ने भएको। अर्को टपिकमा के छ भने तपाईँलाई चाहिँ अर्को टपिकमा चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स छ, त्यो चाहिँ तपाईँलाई म भोलि सिकाउँछु है। त्यो एब्सेन्ट नभएन है कृपया लागेर, किनकि एकदम इम्पोर्टेन्ट टपिक छ, म्याक्सिमम् इक्जाममा आइरहेको हुन्छ, त्यही भएर चाहिँ एब्सेन्ट चाहिँ नभइदिनु होला।